राजनीतिको नाममा है खालि यो बात र त्यो बात, यस्ता बात र उता बात, जर्मनीको कुरा, रसियाको कुरा, अमेरिकाको कुरा भनेर मेरो पालो यस्ता नाथेवादहरू भन्दा त बरु हर्कवाद ठिक छ भनेर लगाइदिएको छु। हावामा होइन, आफ्नो तपाईँको माटोको चाहिँ नि होइन सुगन्ध थाहा छैन, आफ्नो खोल्साको ढुङ्गा कति छ थाहा छैन, खोलामा कति पानी छ थाहा छैन, उता समुद्रको कथा पढेर है बिग्रेको नेपाली। त्यसो भएको कारणले गर्दाखेरि ती बादै बादले के भन्न सिकाए भन्दाखेरि है राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ, त्यसले गर्दा बन्दुक बोक्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, कुट्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, अर्कालाई ढुङ्गाले टाउकोमा हानेर घाइते बनाउनुपर्छ, टायर बालेर सबै जाम गर्नुपर्छ, भत्काउनुपर्छ, जलाएर खरानी बनाउनुपर्छ भन्ने खालको बात अरे। तर हर्कवाद भनेको चाहिँ, हर्क भनेकै हाँसो हो क्या, हर्ष हर्ष हो, हाँसेर नाच्दै नाच्दै काम गर्ने हो कि होइन? नाच्दै नाच्दै मिलेर काम गर्ने। तपाईँले हामी सबै मिलेर काम गऱ्यौँ भनेदेखि बल्ल बन्छ देश। यहाँ झगडा गरेर केही बन्छ? बन्दैन। हावामा तपाईँको दुःख पाइन्छ, घाइते भइन्छ, जेल जानुपर्छ, अनेक प्रकारको समस्या हुन्छ। त्योभन्दा मिलेर काम गर्नुपर्छ। रगत होइन पसिना चाहिएको छ यो माटोलाई, यो माटोलाई, इलामको माटोलाई, देशको माटोलाई के चाहिएको छ? रगत चाहिएको छैन। हिजो अस्ति तपाईँको 75 जना 76 जना मान्छेको बलि चढाइयो, फेरि अर्को तपाईँको छैन कतिजना चढाउने, कति हजार शहीद भयो देशमा होइन? ती शहीदहरूको नाम लिँदा मात्रै एक वर्ष लाग्छ होला है। त्यति धेरै शहीद भएको देशमा किन गरिब चाहिँ भइरहेको त हामी? किन परिवर्तन चाहिँ आएन त भन्दाखेरि मिलेर काम चाहिँ हामीले गरेनौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि नयाँ इतिहास लेख्ने भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले काम गर्नुपर्छ मिलेर भन्ने संस्कृति, भन्ने सन्देश लिएर हामी आएको कुरा म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। बन्दुक होइन औजार भनौँ त, बन्दुक होइन औजार, सबैले भन्नु। के लगाइराख्नु, के लगाइराख्नु बेच्चामा, के लगाउनु? चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्नु चाहिँ लजाउने हो होइन? बन्दुक होइन औजार भनौँ, हतियार होइन औजार, रगत होइन पसिना हो। अबको क्रान्ति त्यतातर्फ है, अबको क्रान्ति त्यतातर्फ। हामी सबैजना यहाँनिर क्रान्ति गर्न आएका छौँ। तर अब हाम्रो क्रान्ति चाहिँ रमाइलो गीत बजाउने, नाच्दै नाच्दै ढुङ्गा पास गरेको छ, गरेको छ, काम गरेको छ, गरेको हुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बुद्ध जन्मेको देश हो कि होइन यो? सगरमाथा जन्मेको या सगरमाथा भएको देश हो कि होइन? बुद्ध सगरमाथा र वीर गोर्खा भनेर चिनिएको देश अब श्रमदाताहरूको देश भनेर चिनियोस् न, होइन? आमामामा कम्ता मजा आउँदैन होला है। 3 करोड नेपालीले मिलेर काम गरेको दिन क्या, त्यो दिन मेरो जीवनमा देख्न पाउँछु कि पाउँदिनँ होइन? म बाँचिन्जेले मैले मेरै आँखाले देख्न पाए हुन्थ्यो क्या भन्छु। म मरिसकेर देखे, अब कसैले अरू देखे पनि हुन्छ होला, हुन्छ, तर मेरो सपना छ 3 करोड नेपालीलाई म यो जाति, म यो पार्टी, म त यस्तो नेता, म त यस्तो ठुलो, त कोही छैन ठुलो, कोही को छ ठुलो, कोही छ ठुलो, यहाँ कोही छ ठुलो, ठुलो छ भने ठुलो छ भन्नु ल। हावामा क्या नहुने नहुने नचाहिँदो कुरा दिमागमा भर्यो, कचरा भर्यो होइन? धरू जस्तो तपाईँको छैन सोच विचार राखेर हुन्छ जनाएको मात्रै। हामी सबै मिलेर 3 करोड नेपालीले श्रम गरिराखेको देख्न पाउँछु कि पाउँदिनँ होला नि मैले मेरो जीवनमा। त्यो मेरो सपना हो, त्यो मेरो सपना हो है। 3 करोड नेपालीको 6 करोड हात चल्दाखेरि कस्तो देखिन्छ होला। आमा विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्। के ताप लानुपर्छ देशले। चाइनाले तपाईँको 200 वर्ष छोडिसक्यो, अगाडि गइसक्यो, के के बनाइसक्यो। हामी चाहिँ एमाले, म त काङ्ग्रेस, म त राष्ट्र, म माओवादी, त्यो भन्ने ठुलो त म त केन्द्रको नेता, म यता यत्रोको नेता, के हो नेता? नचाहिने कुरा। हामी यहाँ सबैजना श्रमदाता हो, हो कि होइन? त्यो खालको सोचाइ हामीले राख्नुपर्छ। घमण्ड गरेर छोड्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, यो देश बिग्रेको।
बोकेर कुदेको छ, अर्को झन्डा। हामीले हाम्रो समर्थनमा हाम्रो संस्कृतिले कुनै अर्को झन्डा राखेनौँ, हामी यही झन्डा बोक्छौँ है। आफ्नो आफ्नो झन्डा र डन्डा बोकेर कुदिनेको कारणले गर्दाखेरि देश पछि परेको परेन है। राष्ट्रिय झन्डाको रूपमा हामीले यो चन्द्र सूर्य झन्डालाई स्वीकारेका छौँ है। यसैलाई तपाईँको सँग बोक्ने हिँड्ने यो एकताको अभियान पनि हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। त्यो एक बनाउने अभियान भनेको श्रमको अभियानबाट मात्रै सम्भव हुने भन्ने कुरामा यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अवगत गर्न चाहन्छु। अल्छी लाग्यो? आदरणीय इलामका आमा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई म केही समय अब 5-10 मिनट अझै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। दुई चारवटा कुराहरू राख्छु। सधैँभरि हामी यसरी भेट्न सक्दैनौँ, समयले साथ दिँदैन होइन, परिस्थितिले साथ दिँदैन। त्यसो भएको कारण अब हामी सबैजना इतिहास लेख्ने र हामीले तयार हो। कति मान्छेले हाम्रो श्रमदानलाई मेटाउन पनि खोज्छन्। एउटा गीत गाउँ त है, एउटा गीत गाउँ। श्रमदानको पनि विरोध गर्छन्, फुल रोप्दासम्म मुद्दा आउँछ र भनौँ न अलिकति है। थोरै फोहोर फालेको ठाउँमा फोहोर हटाएर फुल रोपेको मुद्दा आइराखेको है। मुद्दा पनि खै फाटेको जुत्ता हो क्या भनेर एउटा गीत पनि निकाले है। ल फेरि गाउँ त एउटा गीत, पछाडि मैले भनौँ त गाउँ, हट्टेर गाउनुपर्छ गीत छैन। यहाँबाट जाँदाखेरि गायक भएर जाउँ न, के भयो होइन, कला थप्नु भनेको त राम्रो चिज हो है। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, अलिकति इको पनि लाउँदा चाहिँ राम्रो हुन्थ्यो। अब के अरे हाम्रो प्राविधिक साथीहरू पनि मन्त्रमुग्ध भयो क्या, मेरो कुरा सुन्दा हो त्यस्तो हुन्छ हो त। पहिला मैले चुनावमा लड्दाखेरि कोही आउँदैन थियो मेरो कुरा सुन्न, तर म चोकमा बोलिरहेको थिएँ कि थुप्रै मान्छेको तरकारी चाहिँ डर थिएछ क्या, मेरो कुरा सुन्न त तरकारी डरिराखेको, आउनु चाहिँ आउँदैन थियो। अलिकति इको है, गीत गाउँदा मात्रै। सक्दैन सक्दैन, सबैले सबैले पछाडि बस्नेहरूले पनि, पछाडि बस्नेहरूले पनि सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले, पसिनाले लेखेको इतिहास मेट्न कसैले। हो, विश्वमा रगत बगाएर मात्र इतिहास लेखिन्छ भन्नेहरूलाई 21औं शताब्दीको यो मुकाममा उभिएर हामी पढाउनेछौँ यो विश्वलाई। इतिहास लेख्नका लागि रगत होइन, पसिना बगाउनुपर्छ। पसिना बगाएर पनि हामी रगतले लेखेको इतिहासभन्दा राम्रो र सुन्दर इतिहास लेख्न सक्छौँ भन्ने कुरा हामी विश्वलाई सन्देश दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो इतिहास एउटा अक्षरले लेखिँदैन। त्यो इतिहासको पहिलो अक्षर हर्क साम्पाङ। त्यो विश्वमा पसिनाले लेखिने एउटा सुनौलो इतिहास 21औं शताब्दीमा आएर विश्वमा हामीले एउटा इतिहास लेख्दैछौँ। त्यो इतिहासको पहिलो अक्षर हर्क साम्पाङ, तर एउटा मात्रै अक्षरले लेखिँदैन इतिहास। त्यो इतिहासका लाखौं करोडौं शब्दहरू बनेर तपाईँहरू आउनुहुन्छ। तपाईँहरूलाई म बोलाउँदैछु, त्यो इतिहास लेख्नका लागि तपाईँ दोस्रो, तेस्रो, चौथो, पाँचौं भएर तपाईँको चाहिँ शब्द बनेर आउन चाहनुहुन्छ। त्यो इतिहास लेख्न लागि हामी बोलाउन आएका छौँ। तपाईलाई लाग्ला चुनाव आयो भोट माग्न आयो, भोट माग्न आयो भन्ने मात्रै लाग्ला, तर त्यो होइन। धेरै माथि छ हाम्रो सोच विचार, धेरै माथि छ। अब त्यो इतिहास लेखनमा यहाँहरू सबैजनालाई अक्षर बनेर आइदिनका लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले यो देशको महत्त्व बुझेका छौँ, छौँ कि छैनौँ? बुझेका छौँ सबैजनाले, होइन? महत्त्व हामी यतिखेर यो 21औं शताब्दीमा, यो शताब्दी भनेको पैसाको शताब्दी भयो। म यो विचारलाई पनि चुनौती दिन चाहन्छु यहाँ उभिएर। वास्तवमा हर्क साम्पाङले के भन्न खोजेको कुरा भनेर कतिले बुझेको छैन, मेरो कुरा बुझ्दैन पनि, धेरै वर्ष लाग्दो रहेछ है। मैले अहिले भनेको कुराको विरोधै विरोध मात्रै गर्छ, तर एक हप्ता, महिना दिन, दुई महिना पछाडि त्यसको समर्थन गर्ने मान्छेहरू देखेको छु। यो देश ढलिराखेको, लडिराखेको, जलिराखेको बेला कोही थिएन है यो देश सम्हाल्छु भन्ने। त्यतिखेर म 500 किलोमिटर गाडी चढेर कर्फ्यू लागिराखेको बेला गएँ र यो देश सम्हाल्छु भन्दाखेरि मलाई उडाउनु भयो, होइन? थुप्रै जेनजी साथीहरूले उडाउनु भयो, तर पछि गएर बुझ्यो कि बुझेन? हो है। अहिले मैले भोग भनेको कुरा पनि अहिलेको अहिले बुझ्न गाह्रो हुन्छ। अहिलेको जमाना भनेको पैसाको जमाना छ भन्छ, हो कि होइन? पैसा कमायो भने छोराछोरी पनि प्यारो, पैसा कमाइराखेको आमा बाउ पनि प्यारो भनेर छोराछोरी र आमा बाउको पवित्र सम्बन्ध, त्यति नजिकको तपाईँको रगतको सम्बन्धमा पनि अहिले पैसा आइपुग्यो। यति स्वार्थी जमानामा हामी पैसाको कुरा गर्छौँ, पैसा भनेको मूल्य हो, तर मूल्य र महत्त्वको फरक म बुझाउँछु आज यहाँबाट। तपाईँले तपाईँको दाहिने हात काटेर बजारमा बेच्नुहोस्, इलाम बजारमा, त्यो दाहिने हातले लेखेरै दिन्छु 1000 रुपियाँ पनि साट्दैन। तपाईँको दाहिने हातको मूल्य भनेको 1000 पनि हुँदैन है, काटेर फाल्नु त त्यहाँ होइन, राख्नु त जोखुम त कति हुँदो रहेछ, त्यो हो मूल्य भनेको। तपाईँको दाहिने हात काटेर इलाम बजारको मासु पसलमा बेच्दाखेरि 500 रुपियाँ पनि साट्दैन, तपाईँको हातको मूल्य 500 रुपियाँ मात्रै हो। तर त्यो तपाईँको दाहिने हात तपाईँसँग रहन्जेलसम्म, बाँचुन्जेलसम्म तपाईँको त्यो दाहिने हातले तपाईँ के के काम गर्न सक्नुहुन्छ? पहिला त तपाईँ पूर्ण मानव बन्नुहुन्छ, तपाईँले हेर्ने दृष्टिकोणमा समाजको एउटा चाहिँ सामान्य दृष्टिकोण रहन्छ। तपाईँले दाहिने हात रहन्जेलसम्म यो दाहिने हातले थुप्रै काम गर्न सक्नुहुन्छ जीवनमा बाँचुन्जेलसम्म, होइन? भनिसकेपछि यो दाहिने हातको, तपाईँको दाहिने हातको महत्त्व धेरै हुँदो रहेछ कि मूल्य हो? हामी माटो बेचिरहेका छौँ है, बेच्दाखेरि माटोको धेरै मूल्य नहुन सक्छ, तर त्यसको महत्त्व बुझौँ। मूल्यको पछाडि कुद्ने समाजलाई, मूल्यको पछाडि कुदिरहेको संसारलाई चुनौती दिन निस्किएको मान्छे पनि हो हर्क साम्पाङ है। मैले हजारौं हजार लाखौं लाख मान्छेलाई तपाईँको भिडमा लगेर यस्तै यस्तै कुराहरू सुनाएर है थुप्रै मान्छेलाई म प्रेरित गर्छु। यो इलाममा पनि म बसेँ भने तपाईँहरू सबैजनालाई ढुङ्गा नबोकाइ म छोड्दिनँ है। त्यसो गरी गरी मैले तपाईँको चाहिँ उहाँहरूलाई श्रम गराएँ है, श्रमको महत्त्व बुझाएँ, देशको महत्त्व बुझाएँ, मूल्यको कुरा गरिएन। यो श्रमदानमा, श्रमदान भन्ने अभियान आफैमा है कोही कसै श्रमदाताले मूल्य लिँदैन, दिनभरि काम गर्छ। त्यो भिडमा है जो करोडौँ रुपियाँको तपाईँको मालिक छ, करोडौँको सम्पत्तिको मालिक छ, त्यो त्यस्तो करोडपति मान्छे पनि भिडमा आएर पाइप तान्छ। किन तान्छ त? उसलाई मूल्य चाहिएको हो र? मूल्य चाहिएको हो? ऊ आफैले 15 जना कर्मचारी राखेर बसेको साहुजी आएर दिनभरि मसँग चाहिँ हिलोमा काम गर्छ, धुलोमा, खोलामा 15 जनालाई त जागिर दिइराखेको उसको दोकानमा देखिराखेको छु। मैले यो देशको महत्त्व बुझाउन खोजेको छु र श्रमदाता त्यही व्यक्ति हो जसले यो देशको महत्त्व बुझेको छ। कुरा बुझ्नुभयो नि? तपाईँ जब यो देशको महत्त्व बुझ्नुहुन्छ त्यस पछाडि मात्रै तपाईँले यो देशको लागि श्रम गर्नुहुन्छ। मूल्यको पछाडि दगुर्ने मान्छे श्रमदाता बन्न सक्दैन है। अघि मैले भने एउटा उदाहरण दिएँ नि, दाहिने हात काटेर बेच्दा तपाईँको 500 पनि आउँदैन, मूल्य त त्यति थोरै छ। मूल्यको पछाडि होइन, महत्त्वको पछाडि लाग्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति भनेको तपाईँको महत्त्वको कुरा गर्ने संस्कृति हो। त्यो संस्कृति लिएर इलाम बजारमा हामी आएका छौँ, नेपालभरि कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई यो संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना मिलेर अब यो देशलाई जुरुक्कै उठाउनुपर्छ। कसरी उठाउनुपर्छ? जुरुक्कै भनौँ त, दुईटा हात हेरौँ, दुईटा हात हेरौँ, दुईटा हात हेरौँ। हो, जुरुक्कै उठाउनु। यतापट्टि छैन कि के दुईटा हात? देखाउनुहोस्, देखाउनुहोस्। हो, जुरुक्कै उठाउनुपर्छ है। म एक्लैले उचाल्न सक्ने भए यहाँमा आउँथेँ र यत्रो दोकानको स्वर सुकाउनलाई आउँथेँ। उहिले उचाल्थेँ मैले, उहिले उचाल्थेँ, एक्लै म सक्दिनँ। यो देशलाई उठाउनका लागि हर्क साम्पाङको दुईटा हातले सक्दैन। तपाईँहरूको हात पनि मलाई दिनुपर्छ, तपाईँहरूको साथ पनि मलाई दिनुपर्छ। अब धेरै भयो, धेरै भयो हामी रोएर बाँचेको है, धेरै भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईवटा हात, त्यो दुईवटा साथ म मेरो लागि, मेरो घरको कुराको लागि होइन, यो देशका लागि तपाईँहरूले खर्चाउनुपर्छ। त्यस्तो श्रमदाता खोज्दै हामी इलाममा आएका छौँ। इलाममा मैले त्यस्ता श्रमदाता कतिजना भेटाएँ त एकचोटि दाहिने हातमा त्यो उचालेर देखाउनुहोस्। हो, अत्यन्तै खुसी लागेको छ, अत्यन्तै खुसी लागेको छ। सारा संसारलाई देखाउनुपर्छ नेपाल एउटा नमुना देश हो भन्ने। खालि गरिब देश हो यो, नेपाली यस्ता नाथे, यसको पासपोर्ट आउने बित्तिकै लात्ताले हान्नुपर्छ है, उता जा, यो भेडा बाख्रा, यो खालि यो लेबरको गोठ भनेर हामीलाई हेर्ने संसारलाई देखाउनु छ, संसारलाई देखाउनु छ। हामी त्यस्ता मान्छे होइनौँ, हामी स्वाभिमानी नेपाली हौँ। हामी हाम्रै देशमा तपाईँको छैन गरी खान सक्ने नेपाली हौँ। हाम्रै देशमा हामी उत्पादन गर्न सक्छौँ, निर्माण र आविष्कार गर्न सक्छौँ भन्ने नेपाली हौँ भनेर हामीले देखाउने कि नदेखाउने? यदि त्यसो हो भने है, त्यसो भने श्रम संस्कृतिले त्यो विचार हो भन्ने कुरामा यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु।